आज चाहिँ हामी यो मिरर इमेज र वाटर इमेजमा कुनै पनि घडीको आकृति हेर्दाखेरि कस्तो देखिन्छ त्यसको सोलुसन लिएर आएको छौँ। अब सुरु गरौँ है त। मिरर इमेजमा चाहिँ घडीको आकृति, कुनै पनि घडीको आकृति ऐनामा कस्तो देखिन्छ भनेर पत्ता लगाउनको लागि यो चाहिँ 12 बजे वा 11:60, 11 बजेर 60 मिनटबाट घटाउनु पर्दछ। यसको सूत्र चाहिँ यो छ। यदि हामी 12 बजे वा 11 वा 11:60बाट घटाउनु पर्दछ भनेको छ। अब यहाँ हेरौँ है त, यो दुईटा घडी छ। अब यो घडीमा चाहिँ कति बजेको छ? यो भनेको 3 हो, यो भनेको 12मा छ, यो भनेको घन्टा हो, यो भनेको मिनट सुई हो। भनेपछि यहाँ ठ्याक्कै 3 बजेको छ। अब यसलाई चाहिँ हामीले ऐनामा हेर्दाखेरि मिरर वा ऐनामा हेर्दा कति बजे देखाउँदछ? अब हामी यसको सोलुसन यहाँ हेर्नु। 12 वा 11:60बाट घटाउने भन्ने छ। अब यहाँ नजिक 12बाट घटाइदिउँ है त। 3 घटाउँदाखेरि कति 0 0 0 0 भयो। अब यो यति गर्दा 12 माइनस 3 गर्दाखेरि 9। घडीमा 3 बजेको छ भने चाहिँ त्यसको ऐनामा हेर्दाखेरि चाहिँ 9 देखिन्छ। ऐनामा आकृति चाहिँ 9 देखिन्छ भने फेरि ऐनामा चाहिँ 9 बज्छ भनेको होइन, यो ऐनामा चाहिँ 9 बजे 9 बजेको आकृति देखिन्छ। अब यो कस्तो सुई हुन्छ? 9 बजे भनेको यो भनेको आवर, यो भनेको मिनेट, यो भनेको मिनेट, यो भनेको हावा सुई, यस्तो देखिन्छ रहेछ। अब हामी यस्तो अझै सोलुसन गरौँ है त। एक नम्बरमा 7 बजेर 42 मिनट गएको छ भने, 7 बजेर 42 मिनट गएको छ भने चाहिँ त्यसको ऐनामा चाहिँ कस्तो आकृति देखिन्छ? अब हामी सोलुसन गरौँ। अब यो यहाँ नजिक यो 12 बजेको यो दुईटा जिरोबाट अलिक घटाउन चाहिँ तपाईँलाई अलिक गाह्रो हुन्छ, त्यसले 11:60 हाल्नुहोस् फर्स्टमा। 11:60 बाई 7:42 गर्नुहोस्। अब माइनस गर्नुहोस्। यो 0 को यसमा 10, 10मा 2 गर्दा 8, यो 5 6मा यहाँ 1 जाँदाखेरि 5 बाँकी रह्यो, 5मा 4 घटाउँदाखेरि 1 बाँकी रह्यो। अब यो 11मा 7 घटाउँदाखेरि 4 बाँकी रह्यो। यदि 7 बजेर 42 मिनट छ भने त्यसको ऐनामा हेर्दाखेरि आकृति चाहिँ 4 बजेर 18 मिनट देखाउँछ रहेछ। यो देखिन्छ भनौँ न, ऐनामा हेर्दाखेरि चाहिँ 4 बजेर 18 मिनट देखिन्छ रहेछ। यस्तै हामी अर्को पनि सोलुसन हेरौँ। 11 बजेर 25 मिनट, 11 बजेर 25 मिनट बज्दा ऐनामा कस्तो आकृति देखिन्छ भनेको छ। अब ऐनामा कस्तो आकृति देखिन्छ हामी त्यही अब 11:60बाट घटाइदिउँ। 11:25 कति भयो? 5 5 10 को 5, 5 6मा यो 5मा 2 गर्दाखेरि 3। अब यो त 11मा 11 त 0 भयो। अब यो भनेको यो 0:35 भनेको चाहिँ कति हो? 0:35 भनेको चाहिँ हामीले 12:35 हो। हामीले यो यति घडीमा नि हेर्न सक्छौँ। हामी त्यो रातिको पनि घडीमा हेर्नुभयो भने उता 11:60देखि 00 बजेको देखाउँछ। त्यो भनेको चाहिँ 12 बजेको यो भनेको चाहिँ घडीमा 11:25 बज्दाखेरि हामीले ऐनामा हेर्दाखेरि चाहिँ 12:35 आकृति, 12 बजेर 35 मिनटको आकृति देखाउँदछ। अब यो तपाईहरू यो एएम हो कि पिएम भनेर चाहिँ इक्जाममा नि यस्तो चाहिँ छुट्याउन लगाउँदैन र यस्तो अलिक छुट्याउन पनि गाह्रो हुन्छ। तपाईहरू कति बजे यो चाहिँ देखाउँछ भनेर मात्रै सोधेको हुन्छ। त्यस्तो हामी यस्तो अर्को पनि हेरौँ। 3 नम्बरमा 5 बजेर 15 मिनट हुँदा ऐनामा चाहिँ कस्तो आकृति देखिन्छ भन्छ। अब 5 बजेर 15 मिनट हुँदा ऐनामा कति बजेको आकृति देखिन्छ भनेर सोद्धाखेरि चाहिँ अब यो पनि 11:60 मा 5 15 घटौँ, 60 मा 15 गयो 45, 11 मा 6 गयो, 11 मा 5 गयो 6, 6 5 11, 6 बजेर 45 मिनट देखाउँदो रहेछ। अब त्यसै गरेर हामी यो अर्को पनि हेरौँ। ठ्याक्कै 8 बज्दा चाहिँ ऐनामा कति देखाउँछ। अब यो चाहिँ 12 बजे माइनस 12 बजेबाट निकालौँ। यो 12 बजेबाट निकाल्न अलिक सजिलो हुन्छ। माइनस 800 is equal to 4 बजे देखाउँदो रहेछ ऐनामा हेर्दाखेरि। अब हामी यसको नेक्स्ट भिडियोमा चाहिँ पानीमा हेर्दाखेरि वाला सोलुसन गर्नेछौँ।